दर्शकबिन नमस्कार। बिहानीको इन्फो खबरमा यहाँलाई स्वागत छ। म गंगा विश्वकर्मा। सदा जस्तै आज पनि देश विदेशका ताजा महत्वपूर्ण समाचारको साथमा हामी उपस्थित भइसकेका छौँ। यो समाचारलाई अन्तिमसम्म हेरी आफ्ना मनमा लागेका कुराहरू निर्धक्कसँग कमेन्ट बक्समा लेखेर छान्नुहोला। अब लागौं इन्फो खबरको मुख्य मुख्य समाचारहरूतर्फ। चर्चित सञ्चारकर्मी रवी लामिछानेले अब ठूला दल र आफ्नो तेरो मेरो नभनी विकल्प खोज्नुपर्ने बेला आएको बताएका छन्। सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै रविले ठूला दलहरू भन्दै हिँड्ने समय सकिएको दावी गरेका छन्। फेसबुकमा रविले स्ट्याटस लेख्दै ऱ्यापर इन्जिनियर बालेन शाहको तारिफ गर्दै उनलाई समर्थन समेत गरेका छन्। रविले लेखेका छन्, ठूला दल काङ्ग्रेस र एमाले एकातिर अनि विकल्प भन्दै वा खोज्दै राजनीति गरिरहेका अन्य दल र व्यक्तिहरू अर्कातिर। जनताको म्यासेज क्लियर कट रूपमा देखिनका लागि पनि काठमाडौँमा काङ्ग्रेस र एमाले बाहेकका दल र उम्मेद्वारले आफ्नो उम्मेदवारी फिर्ता लिएर स्वतन्त्र युवा उम्मेद्वार बालेन शाहलाई समर्थन गरी त्रिपक्षीय भिडन्तका लागि मैदान खाली गरिदिनु हुन म व्यक्तिगत रूपमा अनुरोध गर्दछु। रविले अघिल्लो पटकको स्थानीय तहको निर्वाचनमा पनि वैकल्पिक शक्तिबाट उदाएका नेताहरूलाई समर्थन गरेका थिए भने अहिले स्वतन्त्र उम्मेद्वार बालेनको पक्षमा बोलिरहेका छन्। काठमाडौँ महानगरपालिकामा एमालेका मेयर उम्मेद्वार केशव स्थापित सधैँ चर्चामा रहन्छन्। उनलाई चर्चा भए पुग्छ। नेगेटिभ होस् या पोजिटिभ, उम्मेदवारी दर्ताकै दिन उनले विवाद नभए के को केशव स्थापित भन्दै सार्वजनिक टिप्पणी समेत गरिसकेका छन्। 2054 सालमा निर्वाचित भएर र राजाको प्रत्यक्ष शासनकालमा गरी दुई पटक काठमाडौँका मेयर भएका स्थापित तेस्रो पटक मेयर बन्ने दौडमा रहेका छन्। यसपटक स्थापित मत माग्न घैदैलो गर्ने मुडमा छैनन्, बरु अनलाइनबाट नै मतदातासम्म पुग्ने उनको तयारी रहेको छ। राजधानीको होटल येलो प्यागोडामा उनले निर्वाचन प्रचारका लागि बार रुमको व्यवस्थापन गरिसकेका छन्। नेपाल एयरलाइन्स नेपाल वायुसेवा निगमले सुरु गरेको साउदी अरेबियाको रियादमा उडानसँग असम्बन्धित व्यक्तिहरूको जम्बो टोलीलाई साउदी लगेपछि संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आलेले स्पष्टीकरण सोधेका छन्। पर्यटन मन्त्री आलेको सचिवालयका अनुसार यो टोलीमा नेपाल वायुसेवा निगमको उडानसँग असम्बन्धित धेरै व्यक्तिहरूलाई निगमका अध्यक्ष युवराज अधिकारीले साउदी अरेबिया लगेपछि स्पष्टीकरण सोधिएको हो। हामीले निगमको उडानका लागि चाहिने व्यक्तिलाई मात्रै लैजानुस् भनेका थियौं, सचिवालयका एक अधिकारीले भने, तर असम्बन्धित व्यक्तिहरूको जम्बो टोली लगेपछि स्पष्टीकरण सोधेका हौं। नेपाली कंग्रेसले खोटाङ स्थित दिक्तेल रूपाकोट मझुवागढी नगरपालिकाको मेयर उम्मेद्वार हुन टिकट पाएका धर्मराज पोखरेलको टिकट खोसेको छ। प्रदेश नम्बर 1 पार्टी संसदीय समितिका सभापति उद्धव थापाले पोखरेललाई मेयरको टिकट दिए पनि विवाद भएपछि उनको टिकट केन्द्रीय सभापति शेरबहादुर देउवाले खोसेर अर्कै उम्मेद्वार बनाएका छन्। मेयरको टिकट पाएपछि पोखरेल हेलिकप्टर लिएर उम्मेदवारी दर्ता गर्न पुगेका थिए, तर उनलाई असन्तुष्ट काङ्ग्रेस कार्यकर्ताले नै कुटपिट गरेका थिए। प्रहरी र मानवाधिकार कर्मीले उनलाई पार्टी कार्यालय र मुख्य निर्वाचन अधिकृत कार्यालयमा पुर्याएका थिए। प्रमुख प्रतिपक्षी दल एमालेका अध्यक्ष केपी शर्मा ओलीले स्थानीय तह निर्वाचन सार्ने प्रयत्न अझै भइरहेको आरोप लगाएका छन्। स्थानीय तह निर्वाचनका लागि मनोनयन दर्ता सकिएको भोलिपल्ट पूर्व प्रधानमन्त्री समेत रहेका ओलीले चुनाव सार्ने प्रयत्न भइरहेको आरोप लगाएका हुन्। मनमोहन अधिकारीको 23औं स्मृति दिवसमा मंगलबार सानेपामा बोल्दै ओलीले चुनाव सार्नका लागि काङ्ग्रेस, माओवादी, एकीकृत समाजवादी लगायतको गठबन्धन लागि परेको बताएका छन्। यो गठबन्धन अपराधको श्रृङ्खलाबाट सिर्जना भएको, अपराधी कुराबाट अपराधी तरिकाले सिर्जना भएर अपराधका लागि जन्मिएको यो गठबन्धन प्रतिगामी गठबन्धन भएको हुनाले यसले चुनाव सार्ने भरपूर कोसिस गर्यो। अझै पनि मुद्दा हालेर चुनाव सार्न सकिन्छ कि भनेर परामर्श भइराखेका छ वकिलहरूसँग, उनले भने। संसारकै सबैभन्दा स्वादिष्ट र महँगो मानिने सालमन माछा समेत नेपालमा आयात भएको पाइएको छ। प्रशान्त महासागरमा पाइने यो माछा संसारभर नै लोकप्रिय रहेको छ। नेपालमा वैदेशिक मुद्राको चाप परेको तथा कोरोना महामारीका कारण पर्यटक आवागमन समेत कम भएका बेला नेपालमा भित्राइएको प्रशान्त महासागरको माछाबारे जिज्ञासा जाग्नु स्वाभाविक नै हो। भन्सार विभागले सार्वजनिक गरेको चालु आर्थिक वर्षको 9 महिनाको विवरणमा 2718 किलो सालमन माछा आयात भएको देखिन्छ। त्यस्तै विभागको विवरण अनुसार त्यही माछाको अन्य प्रकार समेत गरी 5950 किलो नेपाल भित्रिएको छ।
यही वैशाख 10 गते जिल्ला कास्की पोखरा महानगरपालिका वडा नम्बर 5 फिर्के पुल स्थित पोखरा बागलुङ सडक खण्डमा सवारी दुर्घटना पश्चात मोटरसाइकल चालकले ट्रक चालकलाई कुटपिट गरेको भन्ने सूचनाको आधारमा मोटरसाइकल चालक जिल्ला म्याग्दी घर भई हाल जिल्ला कास्की पोखरा महानगरपालिका 19 लामा चौर बस्ने वर्ष 43 को मिनबहादुर मगरलाई नियन्त्रणमा लिए शान्ति सुव्यवस्था तथा नैतिकता विरुद्धको कसुर अन्तर्गत अभद्र व्यवहार मुद्दामा 10 दिन म्याद थप गरी अनुसन्धान प्रक्रिया अगाडि बढाइएको छ। रुसी विदेश मन्त्री सर्गेई लाभरोभले तेस्रो विश्वयुद्धको चेतावनी दिएका छन्। रुसी समाचार संस्था इन्टरप्याक्सका पत्रकारहरूसँग कुराकानी गर्दै लाभरोभले तेस्रो विश्वयुद्धको चेतावनी दिएको कतारी टेलिभिजन च्यानल अल जजिराको अनलाइन संस्करणले बताएको छ। उनले युक्रेनले शान्ति वार्ताको पालना नगरेमा तेस्रो विश्वयुद्धको सम्भावना रहेको चेतावनी दिएका हुन्। लाभरोभले शान्ति वार्तामा युक्रेनको दृष्टिकोणको आलोचना गरेको मस्को टाइम्सले बताएको छ। उनले भने, सद्भावनाको सीमा हुन्छ, तर यदि त्यो पारस्परिक छैन भने यसले वार्ता प्रक्रियालाई मद्दत गर्दैन। अभिनेत्री स्वस्तिमा खड्का काठमाडौँ महानगरपालिकाको मेयरका उम्मेद्वार बालेन शाहको समर्थनमा उभिएकी छिन्। उनले आफ्नो फेसबुकमा भोट फर बालेन ह्यासट्याग सहित बालेनले सार्वजनिक गरेको घोषणापत्र सेयर गरेकी हुन्। स्वस्तिमाले बालेन स्वतन्त्र उठेको र युवा पनि भएकाले आफूलाई उक्त कुरा मन परेको बताएकी छिन्। स्वस्तिमाले भनिन्, मुख्य कुरा उहाँ स्वतन्त्र उठ्नु भएको छ। मेयरको पद भनेको राजनीति हुनु हुँदैन। अर्को कुरा हामी आफै पनि युवा नेतृत्व हुनुपर्छ भनेर कुरा गर्छौं। चालु आर्थिक वर्ष 2078-79 को पहिलो 9 महिनामा विभिन्न देशबाट नेपालमा 2 अर्ब 80 करोड 1 लाख 73 हजार रुपियाँको खसी, मासु तथा माछाजन्य वस्तु नेपाल भित्रिएको छ। 2078 साउनदेखि चैत्र मसान्तसम्मको अवधिमा उक्त मूल्य बराबरको जिउँदो खसी, मासु तथा माछाजन्य वस्तु नेपालले आयात गरेको भन्सार विभागले बताएको छ। विभाग अनुसार सो अवधिमा 45 करोड 29 लाख 60 हजार रुपियाँको जिउँदो खसी नेपाल भित्रिएको छ। सो मूल्यमा 50,587 वटा खसी आयात गरिएको छ। सबै खसीहरू नेपालले भारतबाट आयात गरेको हो। पछिल्लो 9 महिनामा 13,12,000 रुपियाँको 220 वटा भेडा पनि नेपाल भित्रिएका छन्। सबै भेडाहरू नेपालले चीनबाट आयात गरेको हो। स्थानीय तह निर्वाचनमा गठबन्धन दलहरूबीच तालमेल गर्नुपर्ने भनेर निर्णय गराउने प्रधानमन्त्री समेत रहेका कांग्रेस सभापति शेरबहादुर देउवा हुन्। 17 चैत्र 2078मा निर्वाचनमा तालमेलको प्रस्ताव उनैले गरेका थिए। अन्तत तालमेलका लागि गठबन्धन दलहरूले सीमित नै बनाएका छन्। निर्वाचन तयारी तथा अनुगमन समिति नाम दिएको समिति संयोजक रामचन्द्र पौडेल हुन् र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल पनि तालमेलको जोड बलकर्ता हुन्। तर यी तीनैजना शीर्ष नेताको गृह जिल्लामै गठबन्धन भत्कियो, तालमेल भएन। कांग्रेस, नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी पार्टीले एक्ला एक्लै मनोनयन दर्ता गराएका छन्। मर्स्याङ्दी करिडोर 2220 केबी प्रसारण लाइन आयोजना अन्तर्गतका चारवटा सब स्टेशनको निर्माण धमाधम भइरहेको छ। आयोजना अन्तर्गत चितवनको नयाँ भरतपुर, लमजुङको उदयपुर तथा खुदी र मनाङको धारापानीमा सब स्टेशन निर्माण भइरहेको छ। नयाँ भरतपुर र उदयपुर सब स्टेशन 3 महिनाभित्र निर्माण सम्पन्न गरी सञ्चालनमा ल्याउने लक्ष्य रहेको छ। यस्तै खुदी सब स्टेशन 1 वर्षभित्र निर्माण सम्पन्न गर्ने लक्ष्य रहेको छ भने धारापानी सब स्टेशन निर्माण तीव्र गतिमा भइरहेको छ। भौगोलिक रूपमा विकट ठाउँमा रहेकाले धारापानी सब स्टेशनको निर्माणमा केही समय लाग्ने बताइएको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको उपसचिवबाट राजीनामा दिएर मेयरको टिकट दावी गरेका विष्णुप्रसाद भूषाले उम्मेदवारी दिने बेलामा टिकट भने पाएनन्। भूषाले नवलपुरको देवचुली नगरपालिकामा मेयर लड्न भन्दै उपसचिवबाट राजीनामा दिएका थिए। कंग्रेसका नेता डाक्टर शशाङ्क कोइरालाले देवचुली नगरपालिकामा मेयरको टिकटका लागि ग्रीन सिग्नल दिएपछि उनले सामान्य प्रशासन मन्त्रालयमा राजीनामा बुझाएका थिए। तर कांग्रेसले अन्तिममा उनलाई टिकट नदिई विष्णु बास्ताकोटीलाई उम्मेद्वार बनायो। चर्चित गायक राजेशपाल राईले संसारभरि छरिएर नेपालीहरूले आफूलाई मन पराउने बताएका छन्। उनले आफू विदेश गएपछि लोकगीत गाउन मन पराउने पनि खुलासा गरेका छन्। हिजो राति प्राइम टिभीबाट प्रसारण भएको धमलाको हमला कार्यक्रममा पत्रकार ऋषि धमलासँग कुरा गर्दै गायक राईले यस्तो बताएका हुन्। उनले देशको आवश्यक ठान्यो भने आफू राजनीति मार्फत योगदान पुर्याउन तयार रहेको सुनाएका छन्। उनले आफ्नो घर परिवारका सदस्यहरू सबै पार्टीमा आबद्ध रहेको पनि बताएका छन्। उनले आफू भने राजनीतिमा आउने सोचमा नरहेको जिकिर गरे। कुन पार्टीमा जाने भन्ने पत्रकार धमलाको प्रश्नमा उनले अहिले केही खुलासा गरेनन्, तर देश विकास र जनताको भलो गर्नु नै राजनीति भएको सुनाएका छन्। न्यू रोड स्थित रञ्जना सिनेप्लेक्सले साताको 2 दिन 175 रुपियाँमै टिकट उपलब्ध गराउने भएको छ। प्रत्येक बुधबार र बिहिबार उक्त मूल्यमा दर्शकले प्रदर्शन भइरहेका जुनसुकै फिल्म हेर्न पाउने भएका छन्। दर्शकहरूको सुविधालाई ध्यानमा राख्दै यस्तो सुविधा ल्याएका हौं, प्रबन्धक विनोद पौडेलले भने। अघि पछि भने टिकटको मूल्य 350 रुपियाँ कायम नै रहेको छ। गत चैत्र 11 गतेदेखि पुनः सञ्चालनमा आएको हलमा अहिले केजीएफ च्याप्टर 2 र ए मेरो हजुर 4 प्रदर्शन भइरहेका छन्। मल निर्माण गर्न भन्दै 2065 साल भदौमा बन्द गरिएको रञ्जना हल तेलुगु फिल्म आरआरको प्रदर्शनसँगै पुनः सञ्चालनमा आएको थियो। सुनचाँदी बजारमा छापावाला सुनको मूल्य प्रति तोला 900ले घटेर 79,300 रुपियाँ तोकिएको छ। उक्त सुन अघिल्लो दिन प्रति तोला 1,00,200 रुपियाँमा कारोबार भएको थियो। नेपाल सुनचाँदी व्यवसायी महासंघले सार्वजनिक गरेको विवरण अनुसार हिजो तेजाबी सुनको मूल्य प्रति तोला 98,800 रुपियाँमा कायम भएकोमा अघिल्लो दिन प्रति तोला 79,700 रुपियाँ थियो। त्यस्तै हिजो नै चाँदीको मूल्य अघिल्लो कारोबार मूल्यका तुलनामा स्थिर रही प्रति तोला 1,350 रुपियाँ कायम रहेको महासंघले बताएको छ। अन्तर्राष्ट्रिय बजारमा हिजो सुन प्रति औंस $1,902 आसपास कारोबार भइरहेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड मंगलबार बिहान चितवनको भरतपुर आएर फर्किएका छन्। भरतपुर महानगरको मेयरमा पुत्री रेणु दाहालले दोस्रो पटक मेयर पदमा उम्मेदवारी दिएको भोलिपल्ट प्रचण्ड भरतपुर आएर केही घण्टाभित्रै काठमाडौँ फर्किएका हुन्। उनी पार्टीका नेताहरूसँगको महत्वपूर्ण भेटघाटका लागि आएको माओवादी केन्द्रका जिल्ला संयोजक रामचन्द्र अधिकारीले जानकारी दिएका छन्। उहाँको पारिवारिक भेटघाट पनि हो। यहाँका नेता कार्यकर्तासँग भेटघाट र वस्तुस्थितिको बारेमा जानकारी लिन आउनु भएको हो, संयोजक अधिकारीले भने। नेता विक्रमचन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी नेकपा विभाजनको डिलमा पुगेको छ। महासचिव विप्लव पक्षधर नेताहरूले स्थानीय तह चुनावका लागि उम्मेदवारी दर्ता गरेकै साझा अर्को धारका नेताहरूले उम्मेदवारी फिर्ता लिन निर्देशन दिएका छन्। स्थानीय तहको चुनाव उपयोग गर्ने महासचिव विप्लवको कार्यनीतिको विपक्षमा उभिएका नेताहरू हेमन्त प्रकाश ओली र धर्मेन्द्र बास्तोला उम्मेद्वार फिर्ता गराउने पक्षमा उभिएका छन्। बास्तोलाले 13 वैशाखको बिहानै विज्ञप्ति जारी गरेर अनुशासन मान्ने नेता कार्यकर्तालाई पार्टीको निर्णय विपरीत दिएको उम्मेदवारी फिर्ता लिन आग्रह गरिएको थियो। पार्टीभित्र विवाद छ भन्ने सन्देश प्रवाहको औपचारिकताका लागि उक्त विज्ञप्ति निकालिएको हो। स्वदेशी उत्पादित जुत्ताको प्रयोग बढाउनका लागि भन्दै जुत्ता चप्पल व्यापार प्रवर्धन मेला 2079 हुने भएको छ। वैशाख 15 गतेदेखि जेठ 8 गतेसम्म Footwear Manufacturers Association of Nepal जुत्ता चप्पल व्यापार प्रवर्धन मेला काठमाडौँको भिरकुटी मण्डपमा गर्ने लागेको हो। फुटवेयरले मंगलबार काठमाडौँमा पत्रकार सम्मेलनको आयोजना गरी स्वदेशी उत्पादित जुत्ताको प्रयोग बढाउनका लागि तथा जुत्ता चप्पल व्यापार प्रवर्धन गर्नका लागि मेलाको आयोजना गर्न लागेको जानकारी दिएको हो। पत्रकार सम्मेलनमा फुटवेयरका अध्यक्ष नानीराज घिमिरेले अहिले बजार बैंकिङ तरलता अभाव तथा अर्थतन्त्रमा नै संकट देखिएकाले अर्थतन्त्र सुधार गर्न सहयोग पुग्ने अपेक्षाले व्यापार मेलाको आयोजना गरिएको बताएकी छिन्। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीको निलम्बनसँग सम्बन्धित मुद्दामा सर्वोच्च अदालतमा बिहिबार सुनवाई हुने भएको छ। आफू विरुद्ध जाँचबुझ समिति गठन गर्ने सरकारको निर्णय विरुद्ध अधिकारीले दिएको रिटमा सर्वोच्च अदालतले यसअघि 13 वैशाखसम्म सरकारको निर्णय कार्यान्वयन नगर्न आदेश दिएको थियो। मंगलबार न्यायाधीश सपना मल्ल प्रधान र टंक बहादुर मोक्तानको संयुक्त इजलासमा सुनवाई भएको थियो, तर सुनवाई नसकिएकाले हेर्दा हेर्दैमा राखिएको छ। अब बिहिबार सुनवाई हुने सर्वोच्च अदालतका एक अधिकारीले जानकारी दिएका छन्। रूपन्देहीको सिद्धार्थनगर नगरपालिका 6 की श्वेता कुमारी हरिजनले 21 वर्षको उमेरमै वडा सदस्यमा उम्मेदवारी दिएकी छिन्। सानैदेखि राजनीतिप्रति चासो राख्न थालेकी उनले सोमबार एमालेबाट सिद्धार्थनगर नगरपालिका 6 को वडा सदस्यका लागि उम्मेदवारी दर्ता गराएकी हुन्। श्वेताले दलित महिला सदस्यको रूपमा उम्मेदवारी दर्ता गराएकी हुन्। रूपन्देहीका 16वटा पालिकामा करिब 2400 जनाले मनोनयन दर्ता गराएकोमा उनी सबैभन्दा कान्छी उम्मेद्वार रहेकी छिन्।
कर्णाली प्रदेशमा पर्ने भित्री मधेसबाट हिमाली भेगसम्म औलो रोगको संक्रमण रहेको पाइएको छ। आर्थिक वर्ष 78-79 प्रदेशमा यो रोगका 32 बिरामी र यहाँका विभिन्न स्थानीय तहका 6वटा वडा उच्च जोखिममा रहेका छन्। स्वास्थ्य सेवा निर्देशनालयका कीटजन्य रोग नियन्त्रण अधिकृत श्यामलाल आचार्यका अनुसार हुम्लाको ताजाकोट गाउँपालिका वडा नम्बर 2, 3 र 4, मुगुको खत्याड गाउँपालिका वडा नम्बर 8 र 10 तथा कालीकोटको खडाचक्र नगरपालिका वडा नम्बर 2 औलो रोगको उच्च जोखिममा रहेको स्थानमा पर्दछ। अनुप विक्रम शाही र आना शर्माको मुख्य भूमिका रहने फिल्म मायाको मायाको शुभ साइत गरिएको छ। मंगलबार ललितपुरको खोकना स्थित कार्यविनायक मन्दिरमा फिल्मको मुहुर्त गरिएको हो। मुहुर्तमा फिल्मका कलाकार, निर्माता, निर्देशक र प्राविधिक उपस्थित भएका थिए। रोहित करण वैद्यको निर्देशन रहने फ्यामिली ड्रामामा आना र अनुपले अनस्क्रिन रोमान्स गर्ने पक्का भएको हो। पहिलो पटक यी दुई कलाकारले ठूलो पर्दामा सहकार्य गर्न लागेका हुन्। विश्वकै धनाढ्य एलन मस्कले सोसल मिडियामा कम्पनी ट्विटर खरिद गरेका छन्। मस्कले 44 बिलियन डलरमा ट्विटर किनेका हुन्। केही समय अगाडि 9% सेयर किनेका मस्कले मंगलबार ट्विटरको सबै सेयर किनेका हुन्। उनले $54.20 प्रति सेयरको दरले कम्पनी किनेको बताएका छन्। ट्विटर बोर्डले मूल्य सुनिश्चितता र वित्त पोषणमा एलन मस्कको प्रस्तावलाई गम्भीरतापूर्वक आंकलन गरेर बेच्ने निर्णय गरेको ट्विटरको इन्डिपेन्डेन्ट बोर्डका अध्यक्ष ब्रेट टेलरले जानकारी दिएका छन्। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको स्वास्थ्य अवस्थालाई लिएर विभिन्न अड्कलबाजी हुन थालेको छ। बेलायती पत्रिका दि सनले दावी गरे अनुसार पछिल्लो समय पुटिन विचलित र अस्थिर देखिएका छन्। अर्थोडक्स इस्टरको अवसरमा मध्यरातमा चर्चमा मैनबत्ती समात्दै गर्दा पुटिन अस्थिर देखिन्थे। यसलाई लिएर उनमा पार्किन्सन र वा टर्मिनल क्यान्सर भएको समेत अनुमान गरिएको छ। यसअघि सार्वजनिक भएको एउटा भिडियोमा 69 वर्षीय पुटिन टेबल समाएर खुट्टा बजारेको देखिन्छन्। सोही भिडियोलाई लिएर रुसी प्रशासन क्रेमलिनले उनको स्वास्थ्य अवस्थामा समस्या आएको अनुमानमा गरेको सो पत्रिकाको दावी रहेको छ। मिस नेपाल 2022 यही असार 4 गते काठमाडौँमा हुने भएको छ। The hidden ट्रेजरको आयोजनामा प्रतियोगिता यही असार 4 गते ललितपुरको गोदावरी स्थित सनराइज कन्भेन्सन सेन्टरमा हुने बताइएको छ। सोमबार वीरगञ्जमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै the hidden ट्रेजरका अध्यक्ष दिवाकर राजककिणकारले नेपाल पेजेन्ट 2022 को लागि आवेदन खुला गरिएको बताएका छन्। ठेकेदारले बाटो कालोपत्री नगरेका कारण राजधानीको फोहोर अनिश्चितकालका लागि रोकिएको छ। 3 दिन अघि अल्टिमेटम दिएका स्थानीयले माग पूरा नगरेको भन्दै पुनः फोहोर रोकेका छन्। मुख 3 पिप्ले सडक कालोपत्री गर्नुपर्ने माग गर्दै करिब एक महिनादेखि आन्दोलनरत स्थानीयले काठमाडौँ महानगरपालिकासँग पटक पटक वार्ता गर्दा पनि समस्या समाधान हुन नसकेको भन्दै आइतबारबाट अनिश्चितकालीन रूपमा बन्द गर्ने घोषणा गरेका छन्। हवस् त दर्शकबिन, बिहानीको इन्फो खबर अहिलेको लागि यति नै। यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सत्य तथ्य पूरा जानकारीका लागि सब्सक्राइब गरी बेल आइकनमा पनि क्लिक गरिदिनुहोला। समाचार अन्तिम समय हेरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। यो समाचारलाई लाइक, कमेन्ट र साथीभाइलाई सेयर गर्न नबिर्सिनुहोला। अहिलेको लागि भने म गङ्गा विश्वकर्मासँगै सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।